मेयरज्यूले चाहिँ 10 लाख रुपियाँ
आउँदो चुनावमा उपमेयरमा उम्मेदवारी दिने विचार छ कि यता पनि उम्मेदवार यता पनि भनेर।
तपाईँले तपाईँले
पाइप एसटिपी पाइप 1135 मिटर चाहिँ यहाँ चाहिँ हामी काम विस्तार गर्छौँ भनौँ न ल्याइएको छ। यसमा चाहिँ तपाईँको यो
पानीको चाहिँ साह्रै दुःख छ, एकदम एरिया दुःख छ।
यो एरिया हो,
यहाँभित्र त तपाईँको जब पानीको सुक्खा मौसम हुन्छ
बजार धेरै भएर।
प्रदेशको काम पनि बल्ल अब सुरु भएको छ। प्रदेशले जुन जोड्ने कामको दोस्रो ठेक्का लगाएको थियो त्यो पनि भएपछि अझ
दोहोरिएर मेयरमा तपाईँ आउनुहोस्, उपमेयरमा आउनुहोस्। अनि 10 लाख रुपियाँ चाहिँ तपाईँको चाहिँ खानेपानी बोर्डबाट आउँदैन है, जोड्नु।
केही छैन, घरिघरि मै जस्तो हो।
अब जे होस् 2 नम्बर वार्डको चाहिँ अब चाहिँ यो सुक्खा मौसममा चाहिँ अब पानीको चाहिँ अब 60-70% पानी
दर्शक महानुभावहरू, यति बेला भने धरान उपमहानगरपालिका वडा नम्बर २ मा खानेपानीको आपूर्ति सहज हुन नसकेपछि यहाँनिर ट्रङ्क लाइनबाट 1135 मिटर चाहिँ पाइप जडान हुँदैछ, जसको अनुगमन निरीक्षणको लागि मेयर साम्पाङ उपस्थित भइरहनु भएको दृश्य हो दर्शक महानुभावहरू।
त्यस्तो खदा खदा नगर्नु न हौ।
आसुन यहाँ आउनु हजुर।
होइन, यो सम्मान हो
उहाँलाई
होइन, म तपाईँले मलाई हेर्ने मात्रै भने त तपाईँले मलाई भेला गरिराख्नु भएको छ।
यता हजुरले यहाँ लगाइदिनुहोस्। यहाँ हाम्रो प्रमुख प्रशासक ल
हजुर अन्त ताली मारो है।
हाम्रो स्कुलको सरहरू पनि हुनुहुन्छ, आर्टिस्ट सरहरू सबै।
ए नमस्कार नमस्कार, ल हुन्छ।
ल ताली मारो है। अब उत्तमजी हजुर, यहाँ हाम्रो 4जना सदस्यहरू पनि हुनुहुन्छ।
ए हो त।
4जना सदस्य।
काम चाहिँ मैले गरेँ।
ए यो आवाजलाई बन्द गरिदिनु त।
ए ल
एकछिन बन्द गर।
अब म यहाँ सुरु गरौँ हजुर।
गरौँ गरौँ।
यो अब मैले यहाँ कुरो राख्नै पर्छ। मेयर साहबलाई धेरै धेरै धन्यवाद, उपप्रमुखज्यूलाई पनि, प्रशासनिक अध्यक्षज्यूलाई पनि धेरै धेरै धन्यवाद छ। अब बोल्नु अलिक आउँदैन है, जोड्नु।
मै जस्तो हो।
अब जे होस् 2 नम्बर वार्डको चाहिँ अब चाहिँ यो सुक्खा मौसममा चाहिँ अब पानीको चाहिँ अब 60-70% पानीको चाहिँ अब चाहिँ दुःख हुँदैन भन्ने कुरोमा यो योजना भएको छ।
अच्छा।
अब त्यसले गर्दाखेरि अब यहीँबाट चाहिँ हामीले चाहिँ वासिङ पाइपहरू चाहिँ फिट गरेर चाहिँ लगेर चाहिँ हामी ट्रङ्क लाइनमा हामी जोड्छौँ। अगाडि ट्रङ्क लाइनमा जोडिसकेपछि अरू पाइपहरू पनि जम्मा 1100 मिटर पाइप छ, 35 मिटर पाइप छ।
1135 मिटर।
त्यो पाइप चाहिँ तपाईँको यहाँ सकिसकेपछि हामी त्रिभुवन हाम्रो इन्जिनियरज्यूहरूले नै अस्ति नै सर्वे गरिसकेको छ, कुन कुन ठाउँमा चाहिँ पाइप लगाउने, कुन कुन ठाउँमा चाहिँ पाइपहरूको चाहिँ बाङ्गो टिङ्गो अथवा वेस्ट भएको पाइपहरूदेखि लिएर मुनि मुनि चाहिँ अब त्यो पानीहरू कता कता चाहिँ तलमाथि भइरहेछ, यी सबै कुरोलाई जोडेर चाहिँ नयाँ पाइप पनि चाहिँ लगाएर चाहिँ जाने सवालको कुरोहरूमा हाम्रो त्रिभुवन पथ एरियामा पनि एउटा पाइप त्यहाँ सिफ्टिङ हुन्छ, एउटा सिंहदेवी लाइनमा पनि एउटा पाइप सिफ्टिङ हुन्छ र अरू भइपरि अब जमिनमा खोज्दै जाँदाखेरि के के चिजले चाहिँ अब 2 नम्बर वार्डमा चाहिँ पानीको चाहिँ अलिकति चाहिँ डिस्टर्ब भएको छ, त्यो चिजलाई चाहिँ हाम्रो राजु हाम्रो इन्जिनियरज्यूहरूले चाहिँ अस्ति सुसनहरूले चाहिँ यहाँ सबै आएर चाहिँ यहाँ सर्वे गरेको हुँदाखेरि हामीलाई पुरा विश्वास छ। मेयर साहबलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
यसमा के अरे के चेन्जेस ल्याउँदै गरेको भन्नु त?
यो विशेष गरी चाहिँ यहाँ साह्रै जालो जस्तो परबाट ल्याएको छ, त्यसले गर्दा यहाँ आउने पानी पनि फेरि फुस्रेबाट आउने मात्रै हो।
ए
मुहान अलिकति सानो हुने साथ हावा मात्रै आउने, पानी नआउने समस्या यो एरियामा चाहिँ ज्यादा छ। अब हामीले एउटै डिस्ट्रिब्युसन लाइनमा ल्याएर त्यहाँबाट गऱ्यौँ भने त्यो प्रब्लम सल्भ हुन्छ।
ए
अनि अर्को कुरो चाहिँ अब हामीले वडाबाट चाहिँ 5 लाख रुपियाँ चाहिँ हजुर, अनि एउटा चाहिँ 5 लाख रुपियाँ चाहिँ वडाबाट हामीले छलफल गरेर बजेट छुट्याइदिएको छौँ।
माथि ट्याङ्की चाहिँ माथि फुस्रेबाटै आउँछ होइन? त्यहीँबाट आउँछ। अच्छा।
10 लाख रुपियाँ चाहिँ अब उपमेयरज्यूले, अब बोर्डको अध्यक्ष पनि हजुर नै, त्यसले गर्दा ए मेयरज्यूले
उपमेयर होइन हौ, होइन यो
सरी
होइन, आउँदो चुनावमा उपमेयरमा उम्मेदवारी दिने विचार छ कि यता पनि उम्मेदवार यता पनि भनेर।
मेयरज्यूले चाहिँ 10 लाख रुपियाँ तपाईँले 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 मनको कुरो पनि लिनुभयो त हौ।
त्यस्तो पो छ कि क्या हो? यता पनि अघि त्यही, यता चाहिँ नभन्नु है।
फेरि आउँदा दुईजना दोहोरिएर मेयरमा तपाईँ आउनुहोस्, उपमेयरमा आउनुहोस्। अनि 10 लाख रुपियाँ चाहिँ तपाईँको चाहिँ खानेपानी बोर्डबाट चाहिँ हजुरले योगदान पुर्याइदिनु भएको छ।
हँसाउनु केही छैन, घरिघरि हँसाइरहन्छु म।
हामी सम्पूर्ण 2 नम्बर वार्डको चाहिँ वडावासीको तर्फबाट मेयर साहबलाई, हाम्रो चाहिँ प्रमुख प्रशासकज्यूहरूलाई सम्पूर्ण टिमबाट चाहिँ वडाको तर्फबाट, टोलवासीको तर्फबाट तपाईँलाई धन्यवाद दिन चाहन्छु।
ठिक छ। ए हुन्छ, हुन्छ,
अब रह्यो हामीले सामान्य यो अब खनेर चाहिँ पाइप सिफ्टिङ गर्ने कामहरू सुरु गर्दैछौँ।
सुरु गर्दैछौँ। ए सुरु हुँदैछ, ठिक छ।
यस्तै छ मेयर साहब।
हुन्छ, हस्, ल हेरौँ।
हजुर, यसमा अलिकति
63 mm को।
ए
उत्तमजीले
हजुर हजुर
त्यो हो,
ज्यू हजुर त्यही हो, त्यहाँ पनि एकपल्ट हेरौँ। हजुर, यही छ, भर्खर सुरु हुँदैछ हजुर।
ठिक छ, ठिक छ, राम्रो गर्नु, राम्रो गर्नुहोस्।
अनि पाइप पनि हजुरको त्यहाँ
यो हाम्रो कसले गर्नुपर्छ भन्नुभयो? ए ल, शुभकामना, राम्रो गर्नुहोस् भन्ने।
राम्रो पानीको चाहिँ साह्रै दुःख छ हजुर, एकदम एरिया दुःख छ।
ल, यो एरिया हो,
यहाँभित्र त तपाईँको जब पानीको सुक्खा मौसम हुन्छ 3 महिना 4 महिना त पानीको थोपा पनि यहाँभित्र त यहाँभित्र अब आउँदै भयो अब।
बजार धेरै भएर त्यहाँभित्र अब आउने भयो होइन। हुन्छ, खुसी लाग्यो।
यता यो पाइप पनि हजुरलाई देखाइदिउँ।
पाइप त देखेको छु होला, पाइप त मैले
ए हो, पाइप त है।
पाइप त देखेको छु होला। मैले के भन्नु, ठिकै छ।
भन्नुहोस् हजुर।
के अरे यहाँ उपस्थित हुनुहुने हाम्रो चाहिँ नि वडा अध्यक्षज्यू लगायत वडा सदस्यज्यूहरू पनि हुनुहुन्छ होइन।
ए हजुर,
हामी उता माथिबाट आउने टोली त छँदै नै छौँ र स्थानीय सबैजना टोल विकास संस्था साथै यहाँका छरछिमेकी सबैजनालाई हार्दिक नमस्कार छ। यो पानीको इम्प्रुभमेन्ट गरौँ भन्ने जुन सुरुवात हुँदैछ आज, यो कुरा राम्रो छ। पानीको मुहान थप्ने कुरामा हामी प्रयासरत छौँ। प्रत्येक सालै हामीले मुहानहरू थपिराखेका छौँ र अर्को साल पनि हामी थप्छौँ, अझै थप्ने मेरो विचार छ। र चाहिँ नि अहिले हामीलाई चाहिँ नि अब प्रदेशले पनि सहयोग गरिराखेको छ र केन्द्रले पनि सहयोग गर्ने भनेर चाहिँ अस्ति पनि गयौँ, थुप्रै गइराखेको छु जान चाहिँ होइन। त्यसपछि पानीको समस्या चाहिँ नहोस् भन्ने हो होइन। यो चाहिँ पानी भन्ने चाहिँ के रहेछ भने जीवनको सबभन्दा ठुलो आधारै पानी रहेछ कि। पानी बिना चाहिँ होइन भान्सा पनि नपाक्ने, अब बाथरुम टोइलेट पनि जान नसकिने भनिसकेपछि सकिगयो, अरू कुरा नगर्दा पनि हुने।
होइन जीवन जिउने पानी नि।
त्यसले गर्दाखेरि अब यो पानीको सहज होस् होइन, सहज वितरण होस् भन्ने यसमा राम्रो काम गर्नुहोला। म चाहिँ निर्माण व्यवसायीलाई पनि भन्न चाहन्छु होइन। र यो बनाइसकेपछि पछि फेरि यो रिपिच पनि गर्नुपर्छ फेरि, नत्र फेरि यहाँ पब्लिकले फेरि होइन
यो यसमा
हो सर।
भइहाल्छ फेरि। त्यसले गर्दा त्यो पनि हामी गर्छौँ, त्यो पनि
हजुर हजुर
धन्यवाद छ मेयर साहबले राम्रो कुरो गर्नुभयो कि यो खालि 15 लाख रुपियाँ चाहिँ यो पाइप सिफ्टिङ र यो विविधको मात्रै रहेछ कि
गर्छौँ। र
मात्र भ्याट सहित।
यसलाई फेरि तपाईँको रिफिल गर्नु चाहिँ अलिक गाह्रो छ।
रिफिल गर्नुपर्छ, रिफिल र फेरि
त्यसको लागि चाहिँ फेरि हजुरलाई हामी भेट्न आउँछौँ। हजुर,
हुन्छ, म भाग्दिनँ।
तपाईँ कहाँ भाग्ने खालको हो, तपाईँ त जुत्ने खालको हो त्यो।
अनि एकताल यस्तो मैले मेरो सरलाई यस्तो भन्नु खोजेको कि राजु सरलाई पनि, यो रत्न रोडको पाइप हामीले जोडेको छ नि सर, एकताल गएर हेरौँ न हामीहरू, त्यहाँदेखि पानी आउँदैन हाम्रोमा।
हेरिसकेको छ, हेरिसकेको छ, सबै भइसकेको छ, भइसकेको छ।
सरले, राजु सरले हेर्नु पऱ्यो क्या त्यहाँ,
सर्वे सस्ती गरिसकेको छ,
हामी गर्छौँ,
त्यहाँदेखि चाहिँ पानी आउँदैन क्या हाम्रोमा।
सर्वे भइसकेको छ बिहान।
सबै गर्छौँ हामी।
ल
मैले यहाँ के अरे खानेपानीको इन्जिनियर लगायत सबै तपाईँहरूले एनी how तपाईँहरूले पानी पाउनुपर्छ, मेरो मान्यता त्यो हो है।
बस त्यति नै हो।
त्यसको लागि हामीलाई काम गर्न दिनुहोस्, कहाँ पानी खुवाउने जिम्मा हाम्रो हो होइन, त्यो चिज हो होइन।
बस बस बस। ओके।
त्यसले गर्दाखेरि सहमति होस्, त्यो चिज हो।
त्यसो भने त्यो भोलि त्यो पाइप हामीले एकताल खोलेर हेर्छौँ होइन, हामीहरू आफै नै त्यहाँ पानी आउँछ कि आउँदैन त्यो पाइपमा क्या।
तेरिका।
हुन्छ, ल्याउँछौँ हामी होइन, त्यो लगाउँछौँ है। है सर,
ल हुन्छ हुन्छ, त्यो त नबुझी
हस् हस्, ल धन्यवाद सर। नाम चाहिँ हजुरको?
आङबहादुर तामाङ हजुर।
अच्छा, चिया, चिया खाएन भने फेरि ल ठिक छ, खाउँ न त, ल खाउँ, ल ल खाउँ, ल आउनुहोस् आउनुहोस्, ल आउनुहोस्, ल आउनुहोस्।
चिया खाउँ है, चिया पिउँ, चिया चाहिँ पिउँ, बस्नु। ए उसलाई रमु।
नमस्कार, म उत्तम कुमार श्रेष्ठ, निर्माण व्यवसायी।
हजुरको परिचय दिइदिनु न।
मेरो फर्मको नाम पूर्णलक्ष्मी निर्माण छ। म धरान 13 फुस्रेमा बस्छु।
हजुर, यहाँ यो जुन काम भइरहेछ नि, यो कसरी के भइरहेछ होइन, कति लगानी भइरहेछ, यसमा थोरै जानकारी गराइदिनु न।
यो काम भनेको पाइपलाइन विस्तार गर्ने हो। यो चाहिँ खानेपानी बोर्ड धरानद्वारा र हाम्रो त 2 नम्बर वडा समितिको समन्वयबाट हुने भएको छ।
यसमा जम्मा जम्मै लगानी भ्याटसहितको 15 लाख चान्चुनको काम हो। टेन्डरद्वारा नै मैले चाहिँ प्राप्त गरे हो। यसमा चाहिँ हजुरको 2 इन्ची पाइप एचडिपी पाइप 1135 मिटर चाहिँ यहाँ चाहिँ हामी काम विस्तार गर्छौँ भनौँ न ल्याइएको चाहिँ। यसमा चाहिँ तपाईँको यो घन्टाघरदेखि पछाडिबाट आएर यो छाप्रे लाइन सुकुटी लाइनदेखि लिएर आएर यो निकेतन गल्लीसम्मको चाहिँ योजना छ भनौँ न हजुर।
हजुर, यो चाहिँ अब पहिला जुन वितरण गरिएको पानीले सहज आपूर्ति नभएपछि पछिबाट थप गरिएको होइन त?
हो हजुर हो। यो चाहिँ तपाईँको पहिलाको पानी जुन यहाँ वितरण भइरहेको थियो कति ठाउँमा त धारै नआउने रहेछ हजुर।
हजुर,
अनि त्यो धारा नआउने भएपछि यो गर्दा चाहिँ 50 देखि 60% चाहिँ उहाँहरूलाई चाहिँ सहज हुन्छ कि भन्ने आशा छ भनौँ, लाभ मिल्छ भन्ने चाहिँ इन्जिनियरहरूले पनि त्यही कुरोहरू राखिरहेको छ, चाहिँ राम्रो हुन्छ भनेर।
अलि लाभ मिल्छ भन्ने कुरा। हजुर, अब कति मिटर भन्नुभयो जम्मा?
1135 मिटर हो त्यो 63 एमएमको एचडिपी पाइप चाहिँ ल्याइङ गर्ने।
1135 मिटर।
कहीँ चाहिँ वान साइडेड छ यहाँ हजुरको, यहाँदेखि माथि टु साइड छ, अनि हजुरको यो छाप्री लाइनमा टु साइडमा छ, त्यहाँ छाप्री लाइनबाट फेरि घन्टाघरको पछाडिबाट वान लाइन छ।
हजुर हजुर
यसरी चाहिँ 1135 मिटरको चाहिँ काम कति हुन्छ नापेर भएन भने फेरि अरू ठाउँ पनि 2 नम्बर वार्डकै अरू ठाउँमा जस्तो त्रिभुवन पथमा त्यो उसमा भनौँ न अगाडि यो हाम्रो सिंहदेवी लाइनमा उब्रिएको खण्डमा त्यहाँनिर फेरि काम हुन्छ, त्यहाँ पनि काम हुन्छ।
हजुर हजुर, त्यहाँ पनि काम हुन्छ, उब्रिएर चाहिँ पऱ्यो फेरि।
पऱ्यो फेरि 1135 मिटर चाहिँ हुनु पऱ्यो, त्यसबाट उब्रियो भने चाहिँ माथि पनि काम हुन्छ।
त्यहाँ पनि माथि हुन्छ। अब यसलाई जोड्ने च्यानलिङ गर्ने त्यहाँनिर यसको कहाँनिर जोडिन्छ?
हजुर। ए हजुर, म यो पनि भन्न चाहन्छु, जो चाहिँ हजुरको घन्टाघरदेखि माथिल्लोबाट मेन रोड छ नि हजुर धरानको, त्यहाँबाट चाहिँ ट्रङ्क लाइन भन्दो रहेछ, मैले ट्रङ्क लाइनमा त्यहाँबाट 4 इन्ची पाइप ल्याउने, त्यहाँ चाहिँ एचडिपी पाइप होइन जिआई पाइप 4 इन्ची ल्याएपछि ठ्याक्क त्यो कर्नरमा आइसकेपछि त्यताबाट मास्तिर यता आयो दुईवटा लाइन 2 इन्चीको, त्यहाँबाट तलतिर 2 इन्चीको पाइप, फेरि घन्टाघरदेखि तलतिर जब भनौँ सिनेमा हलसम्म नै भनौँ न त्यो देशी लाइन हुँदै त्यहाँ चाहिँ एक लाइन जाने भयो,
हजुर हजुर, ट्रङ्क लाइन। हजुर, ट्रङ्क लाइन हजुर हजुर। भनेपछि यो अहिले यो जुन डिजाइन गरिसकेको खनिएको छ यहाँनिर 2 इन्चीको पाइपबाट चाहिँ पानी सप्लाई हुन्छ।
वितरण हुन्छ हजुर। 2 इन्चीको पाइप जहाँ पनि छ सबै मान्छेको घर घर अगाडिबाट चाहिँ फेरफेर लाएर वितरण हुन्छ हजुर।
हजुर, वितरण हुन्छ।
हजुर
त्यसमा पुरानो जुन जोडिएको पाइपलाई युज गरिन्छ कि त्यतिकै छोडिन्छ?
त्यो एजेडी हुन्छ हजुर, त्यो पानी।
रेजेक्ट
नमस्कार सर।
नमस्कार है, ल लागेँ।
त्यो रेजेक्ट हुन्छ।
हस् सर। हजुर, नयाँबाट वितरण पाउँछ हजुर।
त्यो रेजेक्ट भएर नयाँ जडानबाट नै ग्राहकहरूले पानी पाउने हुने भयो हो।
जहाँ जहाँ चाहिँ अलिक गाह्रो भएछ, पुरानो पनि यता छ नि, त्यो पुरानै रहन्छ, त्यतापट्टि त्यताबाट पनि आइरहेछ, नआउने ठाउँलाई चाहिँ यसले चाहिँ सहज गर्नको लागि चाहिँ हजुर, सहज गर्नको लागि चाहिँ यो पाइपलाइन खनिएको भनौँ न त, यथावत रहन्छ हजुर, यथावत रहन्छ।
हजुर हजुर, ए जहाँ जहाँ आएको छैन त्यहाँ मात्रै भनेपछि पुरानो यथावत रहन्छ, पुरानो यथावत रहन्छ। जहाँ जहाँ पानी चाहिँ वितरण भएको छैन, पुगेको छैन, त्यसलाई चाहिँ नयाँ नयाँ जडान गर्ने भनौँ न।
पुगेपछि त्यसलाई फेरि अनि हजुर नयाँ जमाना।
हस्, धन्यवाद यहाँलाई।
हस् त, नमस्कार।
पनि हामीलाई सहयोग गरिदिनु भयो भने हामीलाई पनि काम गर्न सहज हुन्छ। धेरै ठाउँमा समस्या छ, हामी क्रमशः सुधार गर्दैछौँ। त्यही यो सुधारकै अपग्रेडेसनको काम हो सर।
एकदमै नगरपालिकामा र खानेपानी बोर्डमा डेलिगेसन आउने भनेको यो 2को भइहाल्यो, 3को त्यो अनि 7को त्यो अनि 9को पनि छ नि सर।
7को छ, 7को 9को अहिले अब हजुर हो, कहीँ कहीँ त अझै पनि समस्या छ, त्यो हामीले स्वीकार गर्नैपर्छ।
7को शान्तिपथ एरिया भयो, 9को त्यो बगैँचा लाइनको एरियाहरू।
तर समस्या धेरै सुधार पनि भएको छ।
हजुर
अघि हाम्रो अध्यक्षले, नगर प्रमुखज्यूले पनि भन्नुभयो, प्रदेशको काम पनि बल्ल अब सुरु भएको छ।
हजुर
प्रदेशले जुन जोड्ने कामको दोस्रो ठेक्का लगाएको थियो त्यो पनि भएपछि अझ सुधार हुन्छ सर। यसपालि गत सालभन्दा अलिकति सुधार भएको अवस्था छ।
हजुर
अब त्यो पनि जोडियो भने हामीलाई सुधार हुन्छ। र यो सानातिना जस्तै मुठ्ठा पाइपहरू हुने त्यो काम पनि हामी काट्ने, लिकेजहरू मेन्टेन गर्ने काम गर्दैछौँ।
हजुर।
त्यसो भएकोले अहिले अपग्रेडेसनको काम गरिरहेछौँ सर।
तपाईँले जुन अहिले प्रसङ्ग उठाइहाल्नुभयो, म त्यही बुझ्न प्रयास गरिरहेको थिएँ। प्रदेशले जुन हामीलाई बजेट दियो लगभग 3 करोड हाराहारीको, प्रदेश आफैले गरेको थियो, पानी निकाले, त्यो जोडिएन।
प्रदेश आफैले गर्नुभयो, बजेट दिएको होइन। हजुर हजुर हो,
फेरि प्रदेश सांसदज्यूहरूले नै पनि बेला बेलामा कुरा उठाइराख्नु भएको थियो त्यो।
प्रदेश सांसदजीहरू पनि यसमा लागिरहनु भएको छ होइन। र ठेक्का पनि एवार्ड भएर अहिले चाहिँ सामान ल्याउनको लागि अब सामान ल्याउन सुरु गर्यो, पम्पहरू ल्याउन सुरु गर्यो भनेर प्रदेशबाट पत्र पनि आइसकेको छ र एउटा जेनेरेटर आइपुगेको छ।
हजुर,
अरू सामान पनि अब छिटै नै ल्याउने कुरो भएको छ।
त्यो चाहिँ यहाँ नगरले गर्ने अथवा बोर्डले गर्ने जिम्मा होइन,
होइन, उहाँहरूले काम सकेर हामीलाई हस्तान्तरण गर्ने हो।
ए अहिलेसम्म प्रदेशले नै गर्नुपर्ने हो, उसले गरिरहेको सुरु गर्यो यो आर्थिक वर्ष अन्तिमसम्म।
हजुर हजुर, अहिले सुरु गर्नुभयो। हजुर, यो आर्थिक वर्षमा सम्पन्न हुने गरी सम्झौता गरेका छौँ भनेर उहाँहरूबाट इन्फर्मेसन आयो।
ए भनेपछि पानी थपिन्छ, स्रोत थपिन्छ।
स्रोत 3वटा स्रोत थपिन्छ, 3वटा वेल।
त्यो स्रोत थपिँदाखेरि फेरि के छ त्यो बुस्टर पम्पहरू होइन, मेन त बुस्टर पम्प पनि हो होइन,
बुस्टर पम्पको पनि त्यसमा हामीले उहाँहरूलाई अनुरोध गरेका थियौँ, त्यही भएर बुस्टर पम्पको पनि त्यो प्याकेजमा उहाँहरूले राख्नु भएको छ। त्यसो भएको हुनाले हामीले तिनवटा संरचनामा, एउटा पुरानो संरचनामा जुन संस्थानबाट आएको संरचनामा एउटा वेल, अर्को नयाँ आइयुडिपीले बनाएको वेल, अर्को कुमेल एरियामा गरेर सबै संरचनामा क्षमता अभिवृद्धिको काम प्रदेश सरकारबाट भइरहेको छ।
नत्र भने त हजुर हस्, धन्यवाद सर।
धन्यवाद सर।